स्टार्ट गर्दै है त। सृजना म्याम, मेरो आवाज आइरहेछ अनलाइनमा? आइरहेछ कि छैन? ठिकै छ, आइरहेको होला होइन। सो हिजो चाहिँ हामीले नम्पाई सकाएको थियौँ। नम्पाईमा हामीले के मात्र हेरेको हो? नम्पाईमा हामीले के मात्र हेऱ्यौँ? Array. NumPy is all about array है। नम्पाईको डेटा टाइप पनि के हो त? एरे हो। अब आज चाहिँ हामी पान्डाज हेर्छौँ। नम्पाई चाहिँ एरे क्रिएट गर्थ्यो होइन, पान्डाज चाहिँ त्यो एरेलाई म्यानिपुलेट गर्ने हो, खास डेटालाई म्यानिपुलेट गर्ने हो। नम्पाईको काम भनेको डेटा क्रिएट गर्ने हो, पान्डाजको काम भनेको डेटालाई म्यानिपुलेट गर्ने हो है। सो सबभन्दा पहिला तपाईँले पान्डाजलाई इन्स्टल गर्नुपर्छ होइन। अनि पान्डाजलाई इन्स्टल गरेपछि पान्डालाई इन्स्टल गर्ने तरिका यही हो, पिप इन्स्टल पान्डाज भनेर गर्नुपर्छ है। यो मैले इन्स्टल गरेँ भने मेरोमा चाहिँ रिक्वायरमेन्ट अलरेडी सेटिस्फाई देखाउँछ किनकि भइसकेको छ होइन, तपाईँहरूकोमा डाउनलोड हुन्छ होला। सो पान्डाजको मेन युज भनेको चाहिँ के हो त? Data manipulation and analysis. Pandas data म्यानिपुलेसनमा पनि उत्तिकै इम्पोर्टेन्ट छ, डेटा एनालाइसिसमा पनि उत्तिकै इम्पोर्टेन्ट छ है। अनि पान्डाजमा चाहिँ डेटा एनालाइसिस चाहिँ म्याक्सिमम् मास्किङको युज हुन्छ। तपाईँहरूले नम्पाईमा हेर्नुभयो थियो नि मास्किङको, पान्डाजमा मास्किङको युज धेरै नै हुन्छ है। त्यही भएर नम्पाईमा मास्किङमा अलिकति कन्फ्युजन छ भने कन्फ्युजन हटाउनु होला, किनकि पान्डामा युज हुन्छ धेरै। सो पान्डाजले चाहिँ दुईटा नयाँ डेटा स्ट्रक्चर्सहरू चाहिँ के गर्छ त, इन्ट्रोड्युस गर्छ। त्यो भनेको के के हो त? एउटा हो सिरिज, अर्को हो डेटा फ्रेम है। दुइटै चाहिँ built on top of NumPy भनेपछि पान्डाज भनेको नम्पाईको एडभान्स भर्सन रहेछ भनेर बुझ्न सकिन्छ है। Generally use for data cleaning, data transformation, analysis, machine learning, पछि डाटा भिजुअलाइजेसनको लागि पनि युज हुन्छ। डाटा भिजुअलाइजेसनको लागि डेटा जहाँबाट जान्छ नि त्यो पान्डाजबाट नै जाने हो। पान्डाजबाट म्यानिपुलेटेड भएर, क्लिन भएर, ट्रान्सफर्मेसन भएर अनि बल्ल डेटा भिजुअलाइजेसनमा जाने हो क्या। सो हामीले स्टेप वाइज स्टेप पढ्दैछौँ है। पहिला सुरु अब हामीले डेटा क्रिएट गर्नु पर्यो। हामीसँग डेटा छैन भने डेटा त क्रिएट गर्नु पर्यो नि त। डेटा छ भने एकैचोटि पान्डाजबाट सुरु गर्ने हो, तर डेटा छैन भने नम्पाईबाट सुरु गर्ने हो है। सो इम्पोर्ट कसरी गर्ने भन्दाखेरि इम्पोर्ट पान्डाज एज पिडी। पान्डाजलाई धेरै जस्तो पिडी नै युज गरिन्छ। मैले नम्पाई पढाउँदा पनि भनेको थिएँ, यो भनेको भेरिएबल मात्रै हो होइन। भेरिएबलको ठाउँमा तपाईँले जे पनि लिन सक्नुहुन्छ, तर स्ट्यान्डर्ड वे भनेको चाहिँ के हो त? नम्पाईलाई एनपी, पान्डाजलाई पिडी है। अब पान्डाजको सिरिज भनेको चाहिँ के हो त भन्दाखेरि सिरिज चाहिँ जहिले पनि के हुन्छ त? वान डाइमेन्सनको हुन्छ, भनेको एउटा मात्रै कोलम हुन्छ सिरिजमा है। अनि सिरिज कसरी बनाउने भन्दाखेरि पिडी डट सिरिज भनेर छ, हामी हेर्छौँ है त। ए सिन्ट्याक्स अफ पान्डा सिरिज चाहिँ के हो त? पहिला सुरु पान्डाजलाई इम्पोर्ट गर्नु पर्यो, अनि सिरिजमा चाहिँ पिडी डट सिरिज भनेर राखिदिनु पर्यो है। अनि डाटा भनेको हाम्रो जुन डेटा छ त्यो डेटा हुन्छ। सो त मेरो लिस्ट वान यो छ, लिस्ट टू यो छ, लिस्ट थ्रीमा चाहिँ list one plus list two छ। अब यो लिस्ट हो है, यो एरे होइन। एरेलाई मैले एडिसन गर्दाखेरि के हुन्थ्यो त? मैले तपाईँहरूलाई नम्पाईमा भनेको थिएँ, कन्क्याटिनेट गर्थ्यो होइन। भनेपछि 1 2 3 स्ट्रिङ 4 5 6 एबिसी भनेर आउँछ होइन लिस्ट थ्रीमा। अब मैले सिरिजमा कन्भर्ट गरेँ, सिरिज इक्वल्स टु पान्डाजको सिरिज भन्ने एउटा क्लास छ, त्यो क्लासभित्र मैले के पठाइदिएँ त? लिस्ट थ्रीलाई पठाइदिएँ होइन। अनि list one plus list two भनेको चाहिँ यो चाहिँ कोलम्सको लागि हो। तपाईँहरूले सिरिजमा यहाँ एकचोटि हुबर गर्नुभयो भने यहाँ आउँछ के के छ भनेर। फर्स्टमा डाटा दिनुपर्छ हाम्रो डाटा भनेको के हो त? लिस्ट थ्री हो है। सेकेन्डमा के दिनुपर्छ त? सेकेन्डमा इन्डेक्स दिनुपर्छ। इन्डेक्स भनेको के हो त? यो हो है। अब हेर्नु त मेरो यो चाहिँ डेटा, अब यसमा कुन डेटा कुन इन्डेक्स भन्ने थाहा छैन। मैले के भनेको थिएँ भन्दाखेरि मर्निङ कार्तिकमा ए।
यसमा मैले के भनेको थिएँ भन्दाखेरि सिरिजले जहिले पनि के त एउटा मात्र कोलम बनाउने हो भनेको थिएँ होइन, तर यहाँ त दुईवटा कोलम छ। सो यो कोलम चाहिँ मेरो डेटाको कोलम हो भने यो कोलम चाहिँ मेरो इन्डेक्सको कोलम हो। अहिले मैले इन्डेक्स पनि डेटा जे छ त्यही दिइरहेको छु नि त, त्यही भएर डेटा जे छ त्यही आइरहेको छ है। तर मैले इन्डेक्स दिइनँ भने चाहिँ के आउँछ त, बाई डिफल्ट इन्डेक्स चाहिँ के हुन्थ्यो त, डिफल्ट इन्डेक्स के हुन्छ, जेरोदेखि आउँछ होइन। बाई डिफल्ट चाहिँ इन्डेक्स जेरोदेखि आउँछ, इन्डेक्स चाहिँ जेरोदेखि आउँछ। यो चाहिँ मेरो एक्सेल डेटा हो है। सो दुईटा जस्तो कोलम देखिए पनि कोलम चाहिँ एउटै नै हो। अनि यो अगाडिको चाहिँ के हो त, यो अगाडिको चाहिँ इन्डेक्स हो है। जहिले पनि सिरिजले एउटा मात्रै बनाउने हो है, एउटा मात्रै कोलम बनाउने हो। मैले यहाँ लिस्ट वान कमा लिस्ट टू दिएँ भने के हुने भयो त, लिस्ट वान चाहिँ मेरो डेटामा जाने भयो, लिस्ट टू चाहिँ मेरो इन्डेक्समा जाने भयो। हो त्यसरी हुन्छ है। सिरिजले चाहिँ के हुन्छ त, जहिले पनि वान डाइमेन्सनल नै दिन्छ, एउटा मात्रै कोलम हुन्छ सिरिजमा। अब यो प्रब्लम कसले सल्भ गर्छ त, डेटा फ्रेमले, किनकि डेटा फ्रेमले मल्टिपल कोलमहरू अलाउ गर्छ होइन। सो एट्रिब्युट्सहरू चाहिँ values, index, D type, shape, ndim, size होइन, नेम, यिनीहरू छ। एकचोटि ट्राई गर्नु होला। तर हामीले सिरिज धेरै युज गर्दैनौँ, किनकि डेटा फ्रेमबाट एउटा कोलम पनि बनाउनु मिल्छ, वान डी पनि बनाउनु मिल्छ, मल्टिपल डाइमेन्सन पनि बनाउनु मिल्छ। अब डेटा फ्रेमबाटै सबै कुरा हुने भए सिरिज किन युज गर्ने त होइन। त्यही भएर धेरै सिरिज युज गरिँदैन, धेरै डेटा फ्रेम नै युज गरिन्छ। त्यही पनि तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। तपाईँलाई सिरिज भने के हो चाहिँ थाहा हुनु पर्यो है, किनकि यो इन्टरभ्यू पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम नै राम्रो, एकदम नै इम्पोर्टेन्ट छ है। सिरिज भने के हो भन्ने चाहिँ थाहा हुनु पर्यो, कसरी क्रिएट गर्ने भन्ने चाहिँ थाहा हुनु पर्यो है। कसरी क्रिएट गर्ने त, पिडी डट सिरिज क्रिएट गरेँ, सिरिजभित्र हामीले हाम्रो डाटा पठाइदिने। डाटा पठायो भने त्यो कोलममा रिप्रेजेन्ट हुन्छ, दुईवटा कोलम आउँछ। किन दुईवटा कोलम आउँदो रहेछ त, एउटा चाहिँ इन्डेक्सको लागि हो, अर्को चाहिँ डेटाको लागि हो। हाम्रो डेटा भनेको यो मात्रै हो नि त, यो कोलमको मात्रै हो नि त। सो तपाईँहरूले इन्डेक्स चाहिँ आफ्नै अनुसारले यसरी दिन पनि सक्नुहुन्छ। मैले जे जे इन्डेक्स दिएको छु त्यही त्यही आइरहेको छ इन्डेक्स। अन्त पी फर्स्टमा पी दिएको छु, पी आइरहेको छ, सेकेन्डमा यो दिएको छु यो आइरहेको छ, थर्डमा यो दिएको छु यो आइरहेको छ होइन। आफ्नै इच्छाले पनि दिन सक्नुहुन्छ। केही पनि दिनु भएन भने के हुन्छ त, बाई डिफल्ट भ्यालु आउँछ जेरोदेखि माथिसम्म। इफ होइन तपाईँलाई आफ्नै कस्टम इन्डेक्स दिन मन लाग्यो भने तपाईँले इन्डेक्स इक्वल्स टु भनेर टपलमा दिन सक्नुहुन्छ है। अब मैले भनिहालेँ सिरिज धेरै युज गरिँदैन होइन, म चाहिँ गर्दिनँ। अब तपाईँहरूको इच्छा हो, तपाईँहरूलाई वान डीमा चाहिँ हामी सिरिज युज गर्न सक्नुहुन्छ। कति खै त हुनु ए त्यो के तपाईँहरूले बोल्नु भएको छैन र मेरोमा आवाजै आइरहेको थिएन, भएको छैन। ल ठिकै छ, म फेरि सुरुबाट गरिदिएँ ल। सो सबभन्दा पहिला चाहिँ हामीले पान्डाजलाई इन्स्टल गर्नु पर्यो होइन। पान्डाजलाई कसरी इन्स्टल गर्ने, पिप इन्स्टल पान्डाज है। अनि त्यस पछाडि पान्डाजलाई इम्पोर्ट गर्नु पर्यो। पान्डाजलाई इम्पोर्ट कसरी गर्ने, इम्पोर्ट पान्डाज एज पिडी। नम्पाईलाई एज एनपी गरिन्थ्यो, पान्डाजलाई एज पिडी गरिन्छ। मैले तपाईँहरूलाई नम्पाई पढाउँदा पनि भनेको थिएँ, यो खालि भेरिएबलको नाम मात्रै हो, जे पनि गर्न पाउनुहुन्छ। तर स्ट्यान्डर्ड वे भनेको चाहिँ के हो त, नम्पाईलाई एनपी, पान्डाजलाई पिडी नै हुन्छ है। अनि पान्डाजको मेन युज भनेको चाहिँ डेटा म्यानिपुलेसन एन्ड एनालाइसिसको लागि हुन्छ है। पान्डाजले मेन गर्ने भनेको म्यानिपुलेट गर्ने हो डेटालाई। नम्पाईले चाहिँ डेटालाई क्रिएट गर्थ्यो भने पान्डाजले चाहिँ के गर्थ्यो त, डेटालाई म्यानिपुलेट गर्छ है। नम्पाईको डेटा टाइप चाहिँ के थियो, नम्पाईको डेटा टाइप एरे। पान्डाजको डेटा टाइप चाहिँ नयाँ दुईटा डाटा स्ट्रक्चर छ, त्यो भनेको के हो त, सिरिज र डेटा फ्रेम है।
अनि तपाईँहरूले हेर्नु, मैले हिजो हेर्नु भनेको थिएँ होइन, हेर्नुभयो होला। सिरिज भनेको एउटा मात्र कोलम हुन्छ, डेटा फ्रेम भनेको मल्टिपल कोलम्स हुन्छ है। अब सिरिजलाई कसरी क्रिएट गर्ने भन्दाखेरि सिरिजलाई चाहिँ पान्डास डट सिरिज भनेर गर्ने, अनि सिरिजभित्र चाहिँ हामीले हाम्रो डेटा पठाउने हो है। अहिले मेरो डेटा के छ त, लिस्ट 3 पठाइरहेको छु। लिस्ट 3 भनेको लिस्ट 1 प्लस लिस्ट 2। लिस्टमा चाहिँ एडिसनले के गर्छ त, कन्क्याटिनेसन गर्छ। एरेमा चाहिँ भेक्टराइज अपरेसन गर्थ्यो भने लिस्टमा चाहिँ के गर्छ त, कन्क्याटिनेसन गर्छ है। अब मेरो यो चाहिँ मेरो डेटा हो। अब यो दुईटा कोलम किन आइरहेछ त, सिरिजमा दुईटा कोलम आउनु हेर, सिरिजमा त एउटा मात्र कोलम हुने हो, दुईटा कोलम किन आइरहेछ त? फर्स्ट भनेको यो भनेको इन्डेक्स भयो, यो भनेको हाम्रो एक्चुअल कोलम भयो, डेटा भयो है। सो कोलम चाहिँ हाम्रो यो मात्रै हो, यो खालि इन्डेक्स मात्र आएको हो भनेर बुझ्न सक्नुहुन्छ है। सो तपाईँहरूले इन्डेक्स चाहिँ आफ्नै अनुसारले यसरी दिन पनि सक्नुहुन्छ, इन्डेक्सको भ्यालु आफ्नै अनुसारले दिन पनि सक्नुहुन्छ। यहाँ जे जे दिनुभयो इन्डेक्सको भ्यालु पनि त्यही त्यही आइरहेको छ होइन। तर अब यहाँ डेटा चाहिँ धेरै छ, इन्डेक्स चाहिँ थोरै छ भने के आउँछ होला? इरर आउँछ। किन इरर आउँछ? किनकि डेटा धेरै छ, इन्डेक्स चाहिँ पुगेन होइन। तर इफ मैले इन्डेक्स नदिएको भए चाहिँ के हुन्थ्यो त? इन्डेक्स नदिएको भए चाहिँ आउँथ्यो, किनकि बाई डिफल्ट 0 देखि सुरु हुन्छ, जहाँसम्म जान्छ जान्छ होइन। सो नदिए पनि डेटा जतिवटा भयो भने इन्डेक्सको भ्यालु नदिए चाहिँ आउँछ, तर दियो भने चाहिँ डेटा जतिवटा छ इन्डेक्स पनि त्यतिवटा नै दिनुपर्छ है। अनि आफैले इन्डेक्स दिँदैन होइन खास, किनकि अहिले पो डेटा 5 6 7वटा मात्र छ त होइन। तपाईँको डेटा त लाखौँवटा डेटा हुन्छ होइन, लाखौँवटा इन्डेक्स दिन थाल्नुभयो भने त झ्याउ हुन्छ होइन। त्यो भएको हुनाले इन्डेक्स चाहिँ डिफल्ट नै छोडिन्छ धेरै जस्तो। अनि सिरिज भनेको के हो त? एउटा मात्र कोलम हो, अगाडि देखेको कोलम चाहिँ के हो त? इन्डेक्स हो है, बुझ्नुभयो? अब सिरिज चाहिँ धेरै युज गरिँदैन, किनकि डेटा फ्रेमले वान डाइमेन्सनको पनि बनाउँछ, मल्टिपल डाइमेन्सनको पनि बनाउँछ। सो वान डाइमेन्सनको पनि बनाउँछ, मल्टिपल डाइमेन्सनको पनि बनाउँछ भने किन सिरिज युज गर्ने भन्ने कुरा हो होइन। सो म चाहिँ धेरै डेटा फ्रेम युज गर्छु, तपाईँहरूको इच्छा हो, तपाईँहरूले वान डाइमेन्सन, फेरि सिरिजले चाहिँ मल्टिपल डाइमेन्सन बनाउँदैन है। मेरोमा किन आवाज आइरहेको छैन खै त? अनि बल्ल त आयो, बल्ल आएको हो। निशान सरको अघिदेखि एक्सेप्ट गर्नु भन्ने हुन्थ्यो है, बल्ल आएको। अहिले चाहिँ स्क्रिन सेयर भइरहेछ, मेरो आवाज आइरहेछ नि है?
Yes sir.
फेरि सो पान्डासको सिरिजको बारेमा बुझ्नुभयो? पान्डासको
सर, अनि त्यो हिजोको भिडियो अपलोड गर्नु भएको छैन?
जो को छ मैले गरेँ
त्यो लिङ्क नै छैन कि।
ल म पठाइदिउँला, अपलोड गर्नु अब बिर्सियो होला, मैले पनि कामको धेरै प्रेसर हुन्छ त्यो भएको हुनाले। ल ठिकै छ, म पठाइदिउँला अहिले है त।
हजुर।
सो सिरिजको बारेमा बुझ्नुभयो है। अब डेटा फ्रेम अब सिरिजको भनेको के हो त? जहिले पनि एउटा मात्र कोलम बनाउँछ। यो प्रब्लमलाई चाहिँ कसले सल्भ गर्छ त? डेटा फ्रेमले सल्भ गर्छ, किनकि डेटा फ्रेमले मल्टिपल कोलम्सहरू बनाउँछ। स्टार्टिङ फ्रेज हुन्छ नि, जुन जब पान्डास नयाँ नयाँ आएको थियो तब चाहिँ सिरिज धेरै नै चलेको थियो। किन भन्दाखेरि नयाँ नयाँ डेटामा होइन एउटा मात्र कोलम बनाउँदाखेरि वाउ भन्ने जस्तो हुन्थ्यो, तर पछि मल्टिपल कोलम्सहरू भएपछि सिरिज चाहिँ ह्यान्डल गर्न सकेन। त्यो भएको हुनाले सिरिजको टपमा चाहिँ डेटा फ्रेम बनेको हो है। अब डिक्सनेरीमा चाहिँ हामीले गरायौँ भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो यी चाहिँ हाम्रो इन्डेक्समा आउँछ, भ्यालु चाहिँ हाम्रो डेटामा आउँछ डिक्सनेरीमा सिरिज गरायौँ भने है।
सो यो चाहिँ एउटा डिक्सनरी हो। डिक्सनरीमा सिरिज गरायो भने की चाहिँ इन्डेक्समा आइरहेको छ, भ्याल्यु चाहिँ डेटामा आइरहेको छ है। यो बुझ्नु भइरहेछ नि है। यो एट्रिब्युट्सहरू चाहिँ एकचोटि ट्राई गर्नु होला। अब डेटा फ्रेम बनाउनु छ भने डेटा फ्रेम बनाउनको लागि, सिरिज बनाउनको लागि पान्डास डट सिरिज गरिन्थ्यो भने डेटा फ्रेम बनाउनको लागि पान्डास डट डेटा फ्रेम, त्यही नै हो कुरा है। यो सेट इन्डेक्स भने चाहिँ के हो भने चाहिँ पछि हेरौँला है, पहिला अहिले डेटा फ्रेमको बारेमा मात्र हेरौँ। सो डेटा चाहिँ मेरो यस्तो थियो भने यो नेम भन्ने मेरो डिक्सनरी छ है, यो चाहिँ मेरो नेम भन्ने जुन की छ त्यो चाहिँ कहाँ बस्छ भन्दाखेरि कोलुमको हेडमा गएर बस्छ क्या। अनि मेरो जुन पछाडिको डेटाहरू थियो नि हो यिनीहरू चाहिँ के बस्छ त कोलुमको डेटामा गएर बस्छ। यो नेमको डेटामा चाहिँ के के गरेर बस्ने भयो त जोन एलाइस बब गएर बस्ने भयो। अनि एज फेरि कोलुमको हेडमा गएर बस्ने भयो। अनि यो तिनवटा डेटा चाहिँ एजको डेटामा गएर बस्ने भयो। न्यु सिटी चाहिँ कोलुमको हेडमा गएर बस्यो, यो तिनवटा डेटा चाहिँ सिटीको डेटाहरू भएर बस्ने भयो। हेरौँ है त। सो यो चाहिँ मेरो डिक्सनरी छ। इफ मैले सिरिजमा बनाएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि इन्डेक्समा चाहिँ के जान्थ्यो, भ्याल्युजमा चाहिँ डेटा गएर बस्थ्यो होइन। यो डेटा फ्रेममा चाहिँ के हुन्छ भन्दाखेरि इन्डेक्स चाहिँ डेटाको हेड गएर बस्यो, कोलुमको हेड गएर बस्यो, अनि जुन डेटाहरू थियो त्यो चाहिँ कहाँ गएर बस्यो, त्यो कोलुम हेडको डेटामा गएर बस्यो है। एज पनि डेटाको हेडमा गएर बस्यो अनि एजको भ्याल्युजहरू डेटामा गएर बस्यो। सो मल्टिपल कोलम्सहरू छ नि, हो डेटा फ्रेमले चाहिँ मल्टिपल कोलम्सहरू अलाउ गर्छ, सिङ्गल कोलम पनि गर्छ। मैले यति हटाइदिएँ भने के हुन्छ त, सिङ्गल कोलम पनि गर्छ, सिङ्गल कोलम पनि गरेको छ है। सो यसले सिङ्गल कोलम पनि गर्छ, मल्टिपल कोलम पनि गर्छ भनेपछि धेरै चाहिँ डेटा फ्रेम नै युज हुन्छ। म चाहिँ डेटा फ्रेम नै युज गर्छु। अब तपाईँहरूको इच्छा हो, तपाईँहरूले सिङ्गलमा तपाईँले सिरिज युज गर्नु भने अलिकति फास्ट चाहिँ हुन्छ डेटा फ्रेमभन्दा है। सो मेरो डेटा यस्तो छ, मैले pandas dot data frame भन्ने क्लासलाई कल गरेँ, जसमा डेटा भनेर मैले यो डेटा पठाइदिएँ होइन। यो डेटाले अब आफैले के गर्ने भयो त यस्तो यो टेबुलर फर्मेटमा कन्भर्ट गरिदिने भयो होइन। टेबुलर फर्मेटमा भनेको कि चाहिँ टेबलको हेडमा जाने भयो होइन, यो भ्याल्युजहरू चाहिँ केमा जाने भयो त टेबलको डेटामा जाने भयो है। यहाँ पनि त्यही गरेको छ, डेटा फ्रेममा डेटा कन्भर्ट गरेको छ। सेट इन्डेक्सले चाहिँ के गर्छ भन्दाखेरि यो जुन अहिले इन्डेक्स बाई डिफल्ट 0 1 2 आइरहेको छ नि, हो यो सेट इन्डेक्सले चाहिँ यो 0 1 2 को ठाउँमा अब के लगाएर राखिदिनु भयो त नेम भन्ने कोलम लगेर राखिदिनु भयो क्या। अब मेरो 0 1 2 को ठाउँमा चाहिँ के आउनु भयो त नेम आउने भयो। एज र सिटी चाहिँ एज it is column नै हुन्छ, नेम चाहिँ अब इन्डेक्स हुने भयो क्या। सेट इन्डेक्सले चाहिँ के गर्छ त इन्डेक्स सेट गर्ने काम गर्छ। सेट इन्डेक्स चलाउनको लागि चाहिँ इनप्लेस इक्वल्स टु ट्रु राख्नै पर्छ। इनप्लेस इक्वल्स टु ट्रु राखेन भने सेट इन्डेक्सले काम गर्दैन है। ल हेरौँ, यहाँ हेर्नु त, यसमा यो मेरो यो फर्स्टको डेटा फ्रेम, यसमा इन्डेक्स छ र इन्डेक्सको ठाउँमा के आएर बसेको छ, नेम आएर बसेको छ नि होइन। हो यो काम चाहिँ सेट इन्डेक्सले गर्ने हो। सेट इन्डेक्सले चाहिँ बाई डिफल्ट इन्डेक्सको ठाउँमा जुन कोलमलाई इन्डेक्स राख्नुपर्ने हो त्यसलाई लगेर राखिदिन्छ। अब मैले इनप्लेस इक्वल्स टु ट्रु यो हटाइदिएँ भने अन्त यसले काम गर्दैन, काम गरेछ। इनप्लेस इक्वल्स टु ट्रु गऱ्यो भने काम गरेछ। त्यही भएर इनप्लेस इक्वल्स टु सेट इन्डेक्समा इनप्लेस ट्रु चाहिँ राख्नै पर्छ है। सेट इन्डेक्समा इनप्लेस ट्रु चाहिँ राख्नै पर्छ सेट इन्डेक्स चाहिँ काम गराउनको लागि।
यो के भन्छ, in place equals to true भनेको त्यो ओरिजिनल डाटालाई फर्मेट गर्छ होइन र?
हजुर हजुर, ओरिजिनल डाटालाई गर्ने हो।
अनि त्यही भएर त्यो प्रिन्ट गर्दाखेरि चाहिँ ओरिजिनल डाटालाई फर्मेट गर्ने, त्यही भएर त्यो इन्डेक्स सेट भएन होइन?
त्यही हो। तर अब सिम्पल भाषामा बुझ्दाखेरि त यो इनप्लेस इक्वल्स टु ट्रु राखेन भने हामी सेट इन्डेक्स भइरहेको छैन नि त। त्यही भएर तपाईँहरूलाई बुझाउनको लागि चाहिँ मैले के भनेको भन्दाखेरि इनप्लेस इक्वल्स टु ट्रु set इन्डेक्समा राख्नै पर्छ भनेको, बुझ्नु भएन
हजुर
है। सो मेरो डेटा यस्तो छ, मैले डेटालाई डाटा फ्रेममा कन्भर्ट गरिदिएँ।
अनि डेटा चाहिँ मेरो डाटा फ्रेममा एउटा चाहिँ मेरो डेटालाई डाटा फ्रेममा कन्भर्ट मात्र भयो। अनि के गरे यो फेरि यहीँ ओभरराइड गरिदिएको छ भनेपछि यो त प्रिन्ट हुने नै भएन है। त्यही भएर यो यसलाई कमेन्ट गरिदिँदा पनि हुन्छ, किनकि यो डिएफ त यहीँ ओभरराइड भएको छ नि त, यो त एक्जिक्युट हुँदै भएन, यो मात्र एक्जिक्युट हुने भयो। अनि यसमा पनि तपाईँले के राख्न सक्नुहुन्छ, इन्डेक्स आफ्नै तरिकाले राख्न सक्नुहुन्छ है। रेन्ज इन्डेक्स भनेको के हो भन्दाखेरि रेन्ज इन्डेक्स भनेको तपाईँले रेन्ज पढ्नुभयो, अरेन्ज पढ्नुभयो नि, रेन्ज इन्डेक्सले पनि त्यही नै काम गर्ने हो है। अब हेर्नु त रेन्ज 5 देखि 8सम्म आएको छ, इन भ्यालु जहिले पनि एक्सक्लुसिभ हुन्छ भनेपछि कहाँदेखि कहाँसम्म आउने भयो त 5 6 7 आउने भयो। अनि यो नेम इक्वल्स टु इन्डेक्स भनेको चाहिँ यो जुन इन्डेक्सको लागि छ नि, इन्डेक्सको लागि कोलम हेड हो। यहाँ मैले जे राख्थेँ यहाँ पनि त्यही नै आउँछ। अनि रेन्ज भनेको 5 देखि 7सम्म आउँछ, किनकि 8 भनेको एक्सक्लुसिभ हो है। पान्डाले चाहिँ यो रेन्ज इन्डेक्सलाई युज गर्छ हैन। यो कुरा बुझ्नुभयो?
सर यो नेम इक्वल्स टु इन्डेक्स लेख्नु भएको छ नि,
हजुर।
त्यसमा चाहिँ सिम्बल जे पनि राख्दा हुन्छ है?
यहाँ अब तपाईँले आफ्नो नाम राखिदिनु भयो भने यो इन्डेक्सको भ्यालु चाहिँ के भएर आउँछ त, यहाँ जे राखेको छ त्यही भएर आउँछ
ओके।
है। बुझ्नुभयो? बुझ्नुभयो?
हजुर सर।
हजुर। सो अहिले चाहिँ मैले इन्डेक्सै राख्दिनँ किनकि उज्जवल अलिकति अर्कै देखियो। सो इन्डेक्सै राखिदिएँ। इन्डेक्समा चाहिँ अब जे जतिवटा भ्यालु छ त्यतिवटा नै राख्नुपर्ने हुन्छ फेरि यहाँ है, यहाँ पनि काउन्ट गरेर राख्नुपर्ने हुन्छ है।
त्यो बढी राख्यो भने त्यो एरर दिन्छ र?
बढी राख्यो भने इरर त दिँदैन होला, इररै दिँदो रहेछ होला, बढी राख्यो भने इरर दिन्छ
हजुर।
है। सो डेटा चाहिँ मेरो यो डेटा भयो, यो डेटालाई डाटा फ्रेममा कन्भर्ट भयो। डाटा फ्रेममा कन्भर्ट हुने बित्तिकै नेम चाहिँ टेबल हेड हुने भयो, एज यो त्यो की चाहिँ टेबल हेड हुने भयो, यो डेटाहरू चाहिँ के हुने त त्यो टेबलको डेटा हुने भयो। अनि इन्डेक्स चाहिँ बाई डिफल्ट 0 1 2 आउँथ्यो, तर मैले इन्डेक्सको भ्यालु चाहिँ के राखिदिएँ त रेन्ज इन्डेक्स राखिदिएँ 5 देखि 7 सम्म। अनि यसको नाम चाहिँ के राखिदिएँ त इन्डेक्स भनेर राखिदिएँ है। सो यसको नाम चाहिँ के आइरहेछ त इन्डेक्स भनेर आइरहेको छ 5 देखि 7 सम्म। अनि मेरो यो चाहिँ डेटा छ है। यो इन्डेक्स चाहिँ यो जसले पान्डास बनाएको यो यस्तै नै बनायो है। सेट इन्डेक्स गर्दाखेरि यसरी नै आउँछ जहिले पनि, इन्डेक्स चाहिँ अलिकति तलबाट नै आउँछ, माथिबाट आएको भए राम्रो देखिन्थ्यो है। इन्डेक्स चाहिँ यसरी नै हुन्छ है।
सर यो यसमा जुन अहिले भर्खर भन्नुभयो नि यो इन्डेक्सवाला,
हजुर।
त्यो जसरी हामी त्यो कपीमा बनाउँछ नि त्यो रो कलम ट्याब्लो फर्मेटमा, त्यसमा चाहिँ स्लाइस गरेर होइन त्यो डायगोनल्ली दिएर त्यो इन्डेक्स अनि त्यसपछि माथितिर अर्को के भन्छ अरे कलमको नाम होइन, अनि त्यहाँदेखि साइडमा नेम एज सिटी त्यस्तो दिन सक्थ्यौँ नि त, त्यस्तो दिन पाइँदैन?
यहाँ साइडमा यहाँ 5 6 7 को ठाउँमा
अनि यो इन्डेक्स जुन छ नि, यो इन्डेक्स नाम भनेर हो, यसमा चाहिँ त्यो कपीमा लेख्दाखेरि हामी त्यो स्ल्यास दिएर होइन डायगोनल दिएर अनि माथितिर अझ त्यो लेख्न पाइन्छ नि त, त्यस्तो गर्न सकिँदैन र?
हजुर हजुर खै के भन्नुभएको मैले बुझिनँ। इन्डेक्स के भन्नुभएको? इन्डेक्स चाहिँ कसरी भन्नुभएको?
हामीले त्यो कपीमा लेख्दाखेरि होइन सिम्बल नम्बर तलतिर लेख्छौँ होइन त्यो एउटा बक्समा, अनि त्यो डायगोनल दिएर त्यो डायगोनलको माथिमा चाहिँ अर्को नाम भनेर लेख्छौँ नि त,
हजुर हजुर हजुर।
त्यस्तो दिन पाइँदैन?
त्यो पछि पाइभटमा आउँछ, एकैछिन त्यो आउँदैछ पछाडि, त्यो पाइभटमा आउँछ।
त्यस्तो?
तपाईँले यस्तो भन्नुभएको होइन, तपाईँले अब एसएन गरेर यहाँ चाहिँ तल 1 2 3 गरिदिने अनि स्ल्यास गरेर नेम के अरे कोलम्स भनेर अनि तपाईँले यता नेम भनेर राखिदिने होइन।
हजुर हो,
यस्तो चाहिँ पछि पाइभटमा आउँछ, पाइभट टेबलको पढ्ने बेलामा आउँछ है।
हजुर हो।
यो चाहिँ हामी पछि हेर्छौँ।
ए हजुर।
अहिले चाहिँ डाटा फ्रेम कसरी क्रिएट गर्ने भन्ने कुरा हेर्नु। अनि इन्डेक्स चाहिँ अलिकति तल नै आउँछ हामीले सेट इन्डेक्स गऱ्यौँ भने, किनकि अब जसले पाइथन पान्डास बनाएको उसले नै यस्तो बनाइदियो है।
हजुर सर।
सो डाटा फ्रेमले चाहिँ हाम्रो टेबललाई अलिकति क्लियर बनाउँछ भन्ने कुरा मात्रै हो होइन। अनि हामीले पछाडि जति पनि युज गर्छ, हामीले खास नम्पाईबाट डाटा क्रिएट गर्दैनौँ कि हामीसँग अलरेडी कि एक्सेल फाइलमा कि सिएसभी फाइलमा डेटा हुन्छ होइन। अनि त्यो डेटालाई हामीले रिड गर्ने हो पान्डासबाट अनि म्यानिपुलेट गर्ने हो पान्डासबाट है। सो यो भयो डिक्सनरिज। डिक्सनरिजमा यो छ। अब लिस्ट मात्रै छ अरे मेरो, लिस्ट मात्रै छ भने यो त सबै के हुने भयो त डाटा मात्र हुने भयो। सो कोलम्सको नाम हामीले यसरी पनि दिन सकिन्छ, कोलम्स इक्वल्स टु गरेर कोलम्सको नाम दिन पनि सकिन्छ हामीले है। किनकि हामीले लिस्ट अफ लिस्टबाट डाटा क्रिएट गर्दैछौँ, यो भनेको त डेटा मात्रै भयो नि त, कोलमको नाम छैन। अनि कोलम चाहिँ हामीले कसरी दिन सकिन्छ त यसरी पनि दिन सकिन्छ है। यो पछि अब पान्डासमा हामीले अर्को एउटा लेसन टूमा पनि हामीले धेरै नै काम गर्छौँ होइन। हामीले एउटा डाटा सेट डाउनलोड गरेर नै काम गर्छौँ अनि हामीले एउटा प्रोजेक्ट पनि गर्छौँ पान्डासमा। सो गर्दै जाँदाखेरि तपाईँलाई आइडिया हुँदै जान्छ कसरी हामीले, किनकि अब डाटा फ्रेममा मात्र काम गर्ने हो है। हामीले अब सिरिज हेर्दैनौँ, सिरिज भनेको खालि त्यति मात्र कन्सेप्ट थाहा हुनु पर्यो। सिरिज भनेको वान डाइमेन्सनको हुन्छ, एउटा मात्र कोलम हुन्छ। दुईवटा कोलम किन देखियो भन्दाखेरि एउटा कोलम चाहिँ डेटा हो, एउटा कोलम चाहिँ इन्डेक्स हो भनेर भन्नु पर्यो तपाईँहरूले है। सो यो लिस्ट अफ लिस्टबाट डाटा क्रिएट कसरी हुन्छ भन्दाखेरि कोलम्सहरू यसरी दिएर पनि गर्न सकिन्छ अनि हामीले इन्डेक्स पनि छुट्याउन सकिन्छ, कोलम्सहरू पनि छुट्याउन सकिन्छ। यो भनेको के हो त सिरिज जस्तै देखिए पनि यो चाहिँ के हो त डेटा फ्रेम हो है। सिरिज जस्तै देखिनु भयो होला, दुईवटा यो इन्डेक्स छ, यो डाटा छ, तर यो चाहिँ के हो त डेटा फ्रेम हो है। डेटा फ्रेमले एउटा पनि क्रिएट गर्छ, डेटा फ्रेमले मल्टिपल कोलम्सहरू पनि क्रिएट गर्छ। भनेपछि सिरिज चाहिँ त्यति युज आउँदैन। सुरु सुरुतिर चाहिँ सिरिज युज हुन्थ्यो, पछि डेटा फ्रेम आएपछि चाहिँ सिरिज युज हुन बन्द भयो, किनकि सबै कुरा डेटा फ्रेमले नै ह्यान्डल गर्थ्यो होइन। सो यही नै कुरा हो। इन्डेक्समा मैले जे माथि भने यहाँ इन्डेक्सको कि डेटा धेरै इन्डेक्स थोरै भयो भने इरर आउँछ, डेटा धेरै इन्डेक्स थोरै के अरे डेटा थोरै इन्डेक्स धेरै भयो भने इरर आउँछ है। सो यो चाहिँ तपाईँहरूको टास्क। अहिले त कुरा आउनु भएको छैन है। So using a list of list create pandas data frame. List of list भनेको नेस्टेड लिस्ट युज गरेर यसरी गर्ने, यसरी गर्ने है, सकेला नि। सो पान्डाज हेर्दा चाहिँ सजिलो छ होइन, तर पान्डाजमा सबभन्दा गाह्रो भनेको मास्किङ हो है। अरू भनेको तपाईँले खालि मेथड युज गर्ने हो, त्यो मेथडले के काम गर्छ भन्ने थाहा भयो भने तपाईँ युज गर्न सक्नुहुन्छ होइन। तर मास्किङमा चाहिँ अलिकति लजिक लगाउनु पर्छ है। सो मास्किङमा अलिकति कन्फ्युजन छ भने एकचोटि फेरि पान्डाज के अरे नम्पाईको भिडियोज हेर्नु होला होइन। मास्किङ भनेको सिम्पली भन्दाखेरि हामीले इन्डेक्सिङ गर्दाखेरि इन्डेक्समा हामीले कन्डिसन राख्यो भने मास्किङ हुन्छ है, सिम्पली भन्दाखेरि। तर मास्किङमा पनि फेरि के हुन्छ भन्दाखेरि पहिला हामीले नम्पाईमा इन्डेक्सिङ राखेर खालि एरेमा मात्र गरेको थियौँ होइन। अब यसमा मल्टिपल कोलम्सहरू छ, हामीले एरेमा त के त एउटै मात्र एरे बनाएको थियो, त्यही एरेमा मात्र मास्किङ गरिन्थ्यो। यहाँ मल्टिपल कोलमहरू सेलेक्ट गरेर मास्किङ गर्नु पर्ने हुन्छ क्या, त्यो भएर चाहिँ अलिकति कन्फ्युजन चाहिँ लाग्न सक्छ होइन। तर तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने बुझ्नुहुन्छ, किनकि हामीले धेरै प्रोजेक्ट्सहरू गर्छौँ नि त। पान्डा चाहिँ एउटा प्रोजेक्ट नै गर्छौँ हामीले पान्डासमा, त्यो भएको भएर सजिलो हुन्छ, तपाईँले बुझ्दै जानुहुन्छ है त। सो लेसन वान यति नै हो। लेसन वानमा हामीले खास सिरिज र डेटा फ्रेम बाहेक अरू केही पढ्यौँ र पढेनौँ नि। सिरिज र डेटा फ्रेम त्यही भयो। ए तपाईँले हिजो सिरिज र डेटा फ्रेमको बारेमा हेर्नुभएको थियो भने तपाईँहरूलाई कन्फ्युजन केही पनि छैन होला, किनकि हिजो तपाईँले जे हेर्नुभयो त्यही नै हो होइन। खालि नयाँ कुरा के छ त कसरी क्रिएट गर्ने र कोलम्सहरूको नाम कसरी राख्ने त्यही मात्र थियो होइन, कन्सेप्ट त एउटै थियो नि त। सो हिजो हेर्नु भएको थियो भने गाह्रो भएन होला तपाईँलाई है। सो लेसन वानमा केही छ, म तपाईँहरूलाई सबै फाइल पठाइदिन्छु है। अनि सबभन्दा युज हुने भनेको चाहिँ यो हो।
पान्डासको फुल नोट चाहिँ यहाँ छ। तपाईँलाई चाहिने जति पान्डासमा पछि रिफरेन्स लिन पनि काम लाग्छ होइन, चाहिने जति मेथड्सहरू सबै यहाँ छ है। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै छ। डिएफ डट हेड भनेको के काम गर्छ, के रहेछ त, भ्यू टप रोज रहेछ। भ्यू टप रोज गर्नलाई DF dot head, bottom rows गर्नलाई टेल होइन, डिस्क्राइब समरी स्ट्याटिस्टिक निकाल्नलाई डिस्क्राइब, कोलुमको नेम्सहरू निकाल्नलाई कोलुम डिएफ डट कोलुम्स होइन, सबै छ यहाँ। यो तपाईँहरूले यो पिडिएफ मात्र एकचोटि सर हेर्नुभयो भने मजाले इनफ हुन्छ। हामी यो पिडिएफ भित्रको पनि सबै मेथड्सहरू युज गर्दैनौँ, किनकि जुन जुन मोस्ट कमन छ त्यो त्यो युज गर्ने हो होइन। अब तपाईँहरूलाई हेर्नु इच्छा छ भने म फाइल पठाइदिन्छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबै यो फाइलको पनि सबै मेथड्सहरू चाहिँ युज गरिँदैन, हामीलाई जुन जुन चाहिन्छ त्यो गरिन्छ। तर त्यही हो, तपाईँहरूलाई जुन बेलामा चाहिन्छ तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ है। तर जस बेसिक चाहिने चाहिँ तपाईँहरूलाई आउनु पर्यो भन्ने कुरा हो है। अब ग्रुप भनेको ग्रुप बाई भन्ने मेथड छ, ग्रुप बाईले ग्रुप गर्छ होइन। सो लेसन वान पान्डासमा त्यस्तो खासै केही गाह्रो छ जस्तो लागेन मलाई है। सो अब लेसन टूमा जाउँ। हेर्नु अब यो पान्डास डट रिड सिएसभी भन्ने छ। रिड सिएसबीले के गर्छ त, सिएसभी फाइललाई रिड गर्छ है। सिएसभी फाइल भनेको कस्तो फाइल हो भन्दाखेरि कमा सेपरेटेड फाइल हो होइन त। हरेक फाइल चाहिँ के त कमाले सेपरेटेड भएको छ नि होइन। यो भनेको चाहिँ टेबल हेड हो, अनि त्यस पछाडि जे पनि आयो त्यो सबै टेबलको डेटा यस्तो हुन्छ सिएसभी फाइल। एक्सेल फाइल चाहिँ रहेनछ यहाँ, एक्सेल फाइल चाहिँ रहेनछ यहाँ। म तपाईँहरूलाई यो पान्डासको सबै फाइलहरू पठाइदिन्छु। एक्सेल फाइल चाहिँ रहेनछ। एक्सेल फाइल चाहिँ कस्तो हुन्छ भन्दाखेरि पर्ने हो एक्सेल सिएसभी रहेछ। सिएसभी भनेपछि के त कमा सेपरेटेड भ्याल्युज हो है। कहीँ छ जस्तो लागेन मलाई, म तपाईँहरूलाई पछि पठाइदिउँला। एक्सेल फाइल चाहिँ यस्तो हुन्छ होइन। अनि सिएसभी फाइल चाहिँ त्यो अघिको देखाएको जस्तो कमा सेपरेटेड उसमा हुन्छ है। सो अब यहाँ हेरौँ, अब इन्स्टल कसरी गरेँ मैले भनिहालेँ, सिरिज भनेको के हो मैले भनिहालेँ, डेटा फ्रेम भनेको के हो मैले भनिहालेँ। अनि कसरी क्रिएट गरेँ, पान्डास डट सिरिज गरेँ भने सिरिज क्रिएट हुन्छ, पान्डास डट डेटा फ्रेम गऱ्यो भने डेटा फ्रेम क्रिएट हुन्छ है। अब इनपुट कसरी गर्ने त, डेटालाई इनपुट कसरी गर्ने, सिएसभी फाइलबाट गर्नु पर्यो भने पान्डास डट रिड सिएसभी अनि फाइलको पाथ होइन। अनि रिड गर्नु पर्यो भने रिड सिएसभी, राइट गर्नु पर्यो भने टु सिएसभी। टु सिएसभी भयो भने हाम्रो डेटा फ्रेम चाहिँ सिएसभी फाइलमा कन्भर्ट हुन्छ होइन। एक्सेल फाइल रिड गर्नु पर्यो भने रिड एक्सेल, अनि राइट गर्नु पर्यो भने टु एक्सेल है। यो कुरा चाहिँ तपाईँले हेर्दै जानु पर्यो। हामी गर्छौँ मध्ये अब हामीले यस पछाडि जति पनि डेटा एनालिटिक्ससम्म, डेटा नसकेसम्म यही पान्डास नै युज गर्ने हो, यही नै युज गर्ने, read CSV, read Excel, to CSV होइन, सबै युज गर्ने हो। त्यो भएको हुनाले जेसन पनि अब तपाईँहरूले फाइल ह्यान्डलिङमा त पढिहाल्नुभयो जेसन होइन। जेसन पनि इफ तपाईँहरूको डेटा जेसनमा छ भने जेसन पनि पढ्नुपर्छ। जेसन र पार्केट भनेको चाहिँ अलिकति रेयर नै हो होइन। जेसन चाहिँ तपाईँले कति बेला युज गर्नुपर्छ भन्दाखेरि एपिआईबाट डाटा लिने बेलामा युज गर्नुपर्छ। पार्केट भनेको त एकदम नै रेयर हो। अब कुनै कुनै कम्पनीले, कतै कतै ओल्ड कम्पनीले मात्र युज गर्छ, नयाँ कम्पनीहरूले पार्केट युज गर्दैन। If parquet पनि गर्नु पर्यो भने रिड पार्केट गर्ने, टु पार्केट गर्ने है। सो मैले रिड सिएसभी गरेँ, रिड सिएसभी गर्ने बित्तिकै मेरो के हुने भयो त, सिएसभी फाइल रिड हुने भयो होइन। अनि त्यो सिएसभी फाइल रिड भएर कहाँ स्टोर हुने त, डिएफ भनेपछि अब तपाईँले बुझ्नुभयो होला डिएफ भनेको डेटा फ्रेम हो, अनि धेरै जस्तो डिएफ नै युज गरिन्छ है। डिएफ भनेको डेटा फ्रेम हो। अब डिएफलाई मैले प्रिन्ट गरिदिएँ भने के हुन्छ त, यो कर्नल सेलेक्ट गर्दा डिएफलाई मैले प्रिन्ट गरिदिएँ भने मेरो डाटा फ्रेम चाहिँ कस्तो यसरी आउने भयो। अहिले चाहिँ मैले स्याम्पल डेटा डट सिएसभी युज गर्दैछु। स्याम्पल डेटा भनेको यो हो। यसमा जति पनि को चाहिँ 11वटा रहेछ होइन, रोजहरू रहेछ 11वटा। यो फर्स्टको चाहिँ के भयो त, फर्स्टको चाहिँ कोलम एड हुने भयो, अनि 10वटा चाहिँ के हुने भयो त, मेरो रोजहरू हुने भयो होइन। लेसन 2, सो 9वटा त यहीँ आइसकेको छ। तपाईँहरूले डिएफ डट अब हेड गर्नुभयो भने टप 5 रोज, हेड गर्नु भने टप 5 रोज सुरुको 5वटा आइरहेको छ। तपाईँले डिएफ डट टेल गर्नुभयो भने बटम 5 रोज 5देखि 9सम्म आइरहेको छ, 0देखि 9सम्म आइरहेको थियो नि त होइन, 5देखि 9सम्म आइरहेको छ। तपाईँलाई डिएफ डट टेल 10 गरिदिनु भने 10वटा आउँछ, 10वटा तलबाट 10वटा आउनु पर्यो, तर 10वटा मात्रै छ। यो सानो डेटा सेट हो, त्यो भएको हुनाले सबै आइरहेको छ होइन। डिएफ डट हेड गरिदिनु भयो भने नि माथिबाट 10वटा आउँछ, 10वटै छ, त्यो भएको हुनाले 10वटै आइरहेको छ है। सो हामीले रिड सिएसबी सिक्यौँ होइन, हेड भनेको के हो सिक्यौँ, टेल भनेको के हो सिक्यौँ, अनि डिएफलाई प्रिन्ट गर्नको लागि डाइरेक्ट डिएफ, तपाईँहरूले दुईवटा तरिका छ है, प्रिन्ट डिएफ गर्दा पनि हुन्छ। यो मैले तपाईँलाई आइपिएनबी फाइलको बारेमा पनि भनेको थिएँ होला, सुरुमा सबभन्दा लास्टमा जुन कोड छ त्यो कोड चाहिँ अटोमेटिकली प्रिन्ट हुन्छ भनेको थिएँ होइन। सो डिएफ मात्र गरे पनि अटोमेटिकली प्रिन्ट हुन्छ, तर तपाईँले लास्टमा होइन, अरू लास्टमा अर्को पनि चलो मलाई यो पनि प्रिन्ट गर्नु छ भनेपछि चाहिँ, यो पनि प्रिन्ट गर्नु छ भनेपछि चाहिँ डिएफ अटोमेटिकली प्रिन्ट हुँदैन। सो यसलाई प्रिन्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ त, तपाईँले प्रिन्ट नै गर्नुपर्छ है। यो कुरा बुझ्नुभयो? सो मेरो डेटा फ्रेम चाहिँ यस्तो आइरहेको छ, यसलाई हटाइदिएँ अहिले, यता पनि हटाइदिएँ। सो यो डिएफमा त गर्दा चाहिँ अलिकति टेबुलर फर्ममा आइरहेको छ, डिएफ प्रिन्ट गर्दाखेरि चाहिँ अलिकति अर्कै फर्ममा आइरहेको छ है। यो चाहिँ अब प्रिन्ट मेथडले त्यसरी काम गर्छ भनेर मात्रै देखाएको। अब मैले यो डेटा फ्रेममा हेर्दा कतिवटा कोलम छ, 1 2 3 4 5। अघि हामीले df dot describe, df dot column भन्ने मेथड्सहरू हेरेको थियौँ नि होइन। डिएफ डट कोलम्स गऱ्यो भने के आउँछ त, कोलम्सको नामहरू आउँछ। डिएफ डट कोलम्स भनेको त एट्रिब्युट हो। सो डिएफ डट कोलम्स गर्ने बित्तिकै के आउँछ त, कोलम्सको नामहरू आयो। मेरो कोलम्सको नामहरू के के छ त, 1 2 3 4 5 छ नि होइन। कोलम्सको नामहरू 1 2 3 4 5 आइरहेको छ है। अब डिएफ डट डिस्क्राइब गऱ्यो भने इन्फो गरौँ पहिला, डिएफ डट इन्फो गऱ्यो भने इन्फर्मेसन आउँछ, हाम्रो डाटा फ्रेमको बारेमा इन्फर्मेसन आउँछ। अब यहाँ अहिले त मैले डिएफ राखेको छु, त्यही भएर डिएफ डट गर्ने है। तपाईँले यहाँ डाटा राख्नुभयो भने डाटा डट गर्ने हो है, यहाँ जे नाम राख्नुभयो त्यही गर्ने हो। अब इन्फोले के दिन्छ त हेर्नु त, हाम्रो इन्फर्मेसन दियो सबै, हाम्रो डेटाको टाइप्सहरू के कुन कुन स्टोर भएको छ। कोलम 1मा इन्टिजर स्टोर भएको रहेछ, कोलम 2मा पनि इन्टिजर स्टोर भएको रहेछ, कोलम 3मा चाहिँ अब्जेक्ट, अब्जेक्ट भनेको चाहिँ के हो त, स्ट्रिङहरू स्टोर भएको छ भनेर बुझ्न सकिन्छ। अब्जेक्ट भनेको स्ट्रिङहरू भएको रहेछ होइन। फोरमा पनि के रहेछ त, फोरमा पनि फ्लोट भ्यालु होला, फोरमा फ्लोट भ्यालु स्टोर भएको रहेछ। फाइभमा चाहिँ बुल भ्यालु स्टोर भएको रहेछ। बुल भनेको either true or false, true or false सबै होइन। हो यसरी इन्फो आउँछ। अब डिस्क्राइबले चाहिँ के गर्छ त, स्ट्याटिस्टिकल समरी दिन्छ। अब स्ट्याटिस्टिकल समरी चाहिँ हाम्रो न्युमेरिकल कोलमको मात्र त हुने होइन, स्ट्याटिस्टिक आउने भनेको। सो न्युमेरिकल कोलमको मात्र आउँछ। हेरौँ है त, डिएफ डट डिस्क्राइबले चाहिँ के गर्छ त, डिस्क्रिप्सन दिन्छ, तर कसको त, न्युमेरिकल कोलमको मात्रै है। सो कोलम 1 2 र 4 चाहिँ हाम्रो न्युमेरिक थियो, 1 2 र 4 चाहिँ हाम्रो न्युमेरिक थियो। न्युमेरिक भनेको आइदर इन्ट अर फ्लोट होइन। सो यसको मात्र के आइरहेको छ त, स्ट्याटिस्टिकल समरी आइरहेको छ। काउन्ट कतिवटा छ, मिन के हो, मिन भनेको त हामी स्ट्याटिस्टिक्स नै पढ्यो नि त। स्ट्यान्डर्ड डेभिएसन के हो, मिनिमम भ्यालु कुन हो, म्याक्सिमम भ्यालु कुन हो, अनि यो 25 पर्सेन्टाइल अथवा first quartile, second quartile, third quartile.
सेकेन्ड क्वार्टाइललाई के पनि भनिन्छ त? मिडियन। भनेपछि यो चाहिँ के रहेछ त? मिडियन पनि रहेछ भनेर बुझ्न सकियो है। तपाईँले यहाँ अब इन्क्लुड इक्वल्स टु अब्जेक्ट गरिदिनु भयो भने के आउँछ त? अब्जेक्टको चाहिँ आउँछ, अब्जेक्टको चाहिँ समरी। अब्जेक्टमा के रहेछ? चारवटा 10वटा काउन्ट रहेछ। युनिक कतिवटा भ्याल्यु रहेछ? चारवटा भ्याल्यु चाहिँ युनिक रहेछ। अब एबिसिडी भनेर थियो होला होइन। अनि टप चाहिँ के रहेछ त? टप चाहिँ ए आएको रहेछ। ए चाहिँ कतिचोटि आएको रहेछ त? तिनचोटि आएको रहेछ है। इन्क्लुड इक्वल्स टु अब्जेक्ट, तर यो इन्क्लुड इक्वल्स टु अब्जेक्ट भन्ने पछि पढौँला हामी होइन। तर डिस्क्राइबले चाहिँ खास भन्यो भने यही स्ट्याटिस्टिकल समरीको लागि चाहिँ युज गरिन्छ है। तर इन्क्लुड अब्जेक्ट गरेर तपाईँहरूले अब्जेक्टको पनि डिस्क्राइब चाहिँ गर्न सक्नुहुन्छ है। सो रिमुभिङ कोलम, रिमुभिङ कोलमको लागि हामीसँग छ डिएफ डट ड्रप भनेर। डिएफ डट ड्रप, ड्रप चाहिँ के गरेछ? Columns equals to column 4। अब हाम्रो यो जुन डेटा फ्रेम थियो, डेटा फ्रेमबाट कोलम 4लाई चाहिँ मैले ड्रप गरिदिएँ भने चाहिँ अब बाँकी के मात्र रहने भयो त? 1, 2, 3 र 5 मात्र बाँकी हुने भयो है। सो मैले डिएफ डट ड्रप गरिदिएँ 1, 2, 3, 5। अनि रोको ड्रप गर्नु पऱ्यो भने चाहिँ यसरी रोको इन्डेक्स ड्रप गर्ने हो। इन्डेक्स 5 आइरहेको छैन नि, यहाँ माथि चाहिँ इन्डेक्स 5 छ, यो छ। अब यसलाई मैले ड्रप गर्नु पऱ्यो भनेपछि चाहिँ यसरी गरिदिने ड्रप। अनि कुन चाहिँ रोको कुन चाहिँ इन्डेक्स चाहिँ ड्रप गर्यो भने यसरी गरिदिने। कोलम गर्नु पऱ्यो भने कोलम्समा कुन ड्रप गर्ने, यो यसरी गर्नु पऱ्यो। रो मात्र ड्रप गर्नु पऱ्यो भने रोको इन्डेक्स मात्र ड्रप गरिदिनु पऱ्यो। अनि मेरो डिएफ चाहिँ कस्तो आइरहेको छ त? मेरो डिएफ चाहिँ यस्तो आउँछ। यो यसमा अब कोलम 1, 2, 3, 4 ड्रप भइसक्यो, त्यही भएर 4 छैन। 5 पनि ड्रप भइसक्यो, त्यही भएर फिफ्थ इन्डेक्स पनि छैन। अनि तपाईँले फेरि यसलाई ड्रप गर्न खोज्नु भने चाहिँ इरर आउँछ है, किनकि कोलम 4 अलरेडी ड्रप भइसक्यो। फेरि तपाईँले ड्रप गर्न खोज्नुभयो भने इरर आउँछ, किनकि अब डिएफ त यो हो नि त, यसमा त कोलम 4 छैन। फेरि डिएफबाट नै तपाईँले कोलम 4 ड्रप गर्नुभयो भने त इरर आउने भयो, किनकि कोलम 4 त छैन नि त। सो मैले अहिले गरेँ भने हेर्नु त इरर आउँछ, किन? किनकि 4 छैन भनेर आएको यहाँ। सो मैले यो गर्नको लागि चाहिँ मैले फेरि माथिबाट यही गर्दै जानु पर्यो, डिस्क्राइब अनि ड्रप गर्दा चाहिँ अब चाहिँ हुन्छ, किनकि हामीले मेरो ओरिजिनल सिएसभी फाइलमा त 5वटै कोलम छ, फेरि रिड गर्यो, फेरि अरूहरू गऱ्यो हामीले माथि जे जे गरेको थियौँ, अनि फेरि ड्रप गर्यो। अब त छ नि त डिएफमा, त्यो भएको हुनाले ड्रप भयो है। सो मेरो अब ओरिजिनल डिएफ डट कोलम्स भनेपछि डिएफ डट कोलम्सले चाहिँ के दिने भयो त? कोलम्सहरू दिने भयो। अब हाम्रो कोलम 4 त अलरेडी ड्रप भइसकेको थियो, भनेपछि 1, 2, 3 र 5 मात्र आउने भयो। अब इन्फो गरेर इन्फोले चाहिँ के दिन्छ त? त्यो हाम्रो डाटा फ्रेमको बारेमा इन्फर्मेसन दिन्छ, कुन कुन डेटा टाइपहरू स्टोर भएको छ, कतिवटा नल छ कि छैन, कोलमको के के हो भनेर दिन्छ। सेप, डिएफ डट सेपले चाहिँ के दिन्छ त? हाम्रो डाटा फ्रेममा भएको रोज र कोलम दिन्छ। सो हाम्रो डाटा फ्रेममा कतिवटा रोज रहेछ? 9वटा रोज रहेछ। कतिवटा कोलम रहेछ? 4वटा कोलम रहेछ है। सो डाटा फ्रेम चाहिँ हाम्रो जहिले पनि केमा मात्र हुन्छ त? टु डाइमेन्सनमा मात्र हुन्छ है। अब हामीले टु डाइमेन्सनमा पछि कोलमहरू थप्दै जाँदाखेरि थ्री डाइमेन्सन बन्ने हो है। अब एनालाइसिसमा चाहिँ थ्री डाइमेन्सनमा सम्म मात्रै हुन्छ। डेटा साइन्समा चाहिँ फेरि यस्तो हुन्छ, डेटा साइन्समा चाहिँ 4वटा कोलम छ नि, सो हामीले 4 डाइमेन्सनसम्म सोच्नु पर्ने हुन्छ क्या। यो डेटा साइन्सको कुरा हो, यो पछिको कुरा हो है। डेटा एनालिसिसमा चाहिँ के हुन्छ त? डाटा फ्रेमले जहिले पनि टु डाइमेन्सनमा मात्र कुरा गर्ने हो। टु डाइमेन्सनमा के हुन्छ त? यो नम्बर अफ कोलम हो, यो नम्बर अफ रो, के अरे यो नम्बर अफ रो छ, यो नम्बर अफ कोलम हो, उल्टो भनेको छु मैले है। सो सेपले चाहिँ के दिने भयो त? सेप दिने भयो। डिस्क्राइबले के गर्ने भयो त? डिस्क्राइबले स्ट्याटिस्टिकल समरी दिने भयो। स्ट्याटिस्टिकल समरी चाहिँ कसरी दिने भयो त? फर्स्टमा चाहिँ बाई डिफल्ट चाहिँ न्युमेरिकल कोलमहरूको मात्र दिने भयो हैन। तर मैले इन्क्लुडको भ्यालु चेन्ज गरेँ भनेपछि चाहिँ के हुन्छ त? इन्क्लुडको भ्यालु चेन्ज गरेँ, अब इन्क्लुडमा मैले अब्जेक्ट राखेँ भने अब्जेक्टकै दिन्छ, इन्क्लुडमा मैले बुल राखेँ भने बुलियनको दिन्छ है। तर बाई डिफल्ट चाहिँ स्ट्याटिस्टिकल समरी चाहिँ के कसको लागि दिने त? न्युमेरिकल कोलमको लागि मात्र दिने हो है। यो कुरा बुझ्नुभयो डिएफ डट डिस्क्राइबले।
अब यो मैले भनिहालेँ डिएफ, हामीले माथि नै डिएफ राखेको छौँ, त्यही भएर डिएफ हो। तपाईँले अरू कुनै भेरिएबल राख्नुभयो भने अरू कुनै भेरिएबलसँगै हुन्छ है। अब एडिङ अ न्यू कोलम कसरी एड गर्ने, एकदम सजिलो छ। डिएफ भित्र यो कोलमको नाम दिने अनि कोलमको भ्यालु दिने। खालि कोलमको नाम दियो नेम्स भनेर, सो मेरो नेम्स भन्ने एउटा कोलम आयो, त्यो कोलममा के के भ्यालु हुनुपर्छ त्यो भ्यालुजहरू दियो। अब यहाँ एउटा मात्र भ्यालु हटायो भने पनि के हुन्छ त, यो डिएफ को चाहिँ के हुन्छ त, चेन्ज हुँदैन। किन चेन्ज हुँदैन त, किनकि हाम्रो अरूको चाहिँ 8वटा 9वटा कोलम 9वटा रो छ, यसमा चाहिँ मैले 8वटा मात्र भ्यालु दियो भने क्रिएट हुँदैन है। यसको लागि चाहिँ तपाईँले नल भ्यालुज दिनु पर्यो भने चाहिँ तपाईँले एनपी भन्ने गरेको छु मैले, इम्पोर्ट छैन भनेपछि यहाँबाट इम्पोर्ट नम्पाई एज एनपी भनेर, अनि त्यो नम्पाईभित्र चाहिँ एउटा एनपी डट एनएन भन्ने छ होइन, एनपी डट न्यान भन्ने, यसले चाहिँ नल भ्यालु दिन्छ। अब फेरि यसले नल भ्यालुलाई चाहिँ के गर्नु त, एक्सेप्ट गर्ने भयो। सो अब हेरौँ है त, क्रिएट गर्यो, तर लास्टमा चाहिँ के भ्यालु दियो त, लास्टमा चाहिँ नल भ्यालु दियो। हेड 5 मात्र गरेर रहेछ, मैले डिएफलाई मात्र गरेँ भने हेडले त टप 5 दिने हो नि त, डिएफ मात्र गरेँ लास्टको चाहिँ हेर्नु त, लास्टको चाहिँ मिसिङ भ्यालु पनि के भयो त, एक्सेप्ट गर्यो। अहिले चाहिँ म मिसिङ भ्यालु गर्दिनँ, तर यसरी मिसिङ भ्यालु राख्नु पर्यो भने यसरी गर्ने है। अहिले चाहिँ म गर्दिनँ यो, ल अहिले चाहिँ किरण नै राखिदिएँ। सो लास्टमा चाहिँ मेरो के आएछ, हेड 5 गऱ्यो भने 5वटा आउने भयो, हेड मात्रै गऱ्यो भने नि 5वटा नै दिन्छ है, टप 5 रोज नै दिन्छ। सो डिएफ मात्र गऱ्यो भने चाहिँ सबै नै आउने भयो। सबैभन्दा पनि अब अहिले सानो डेटा भएर सबै आइरहेको छ, तर सबै आउँदैन है, त्यो डट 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 गरेर आउँछ है। सो अहिले चाहिँ सानो डेटा भएर सबै नै आएको छ। सो सबैमा लास्टमा चाहिँ के आइरहेको छ त, अघि चाहिँ मिसिङ भ्यालु थियो, अहिले चाहिँ के आइरहेको छ त, किरण आइरहेको छ है। सेट इन्डेक्स हामीले अघि नै हेरिसक्यौँ होइन। सेट इन्डेक्स भनेपछि नेम्स भन्नेलाई चाहिँ इन्डेक्सको रूपमा राख्यो। सो नेम्स चाहिँ इन्डेक्समा आएर बस्यो, इन्डेक्स इक्वल्स टु राखेन भने काम गर्दैन, त्यो भएको हुनाले नेम्स चाहिँ इन्डेक्समा आउनु पर्यो है। अनि अरू भनेको एज it is चाहिँ छ, कोलम 1 2 3 4 चाहिँ हामीले ड्रप गरेको भएर 4 चाहिँ आएको छैन। अनि त्यो जुन फिफ्थ इन्डेक्स थियो त्यो पनि ड्रप गरेको भएर फिफ्थ इन्डेक्स चाहिँ यहाँ पनि छैन है। सो यहाँसम्म त बुझिरहनु भएको छ है। अनि डिएफलाई यतिकै प्रिन्ट गर्नु, डिएफलाई यतिकै प्रिन्ट गर्यो। अब हामीसँग डिएफ डट प्लट भन्ने नै छ होइन, तर डिएफ डट प्लट चाहिँ हामीले जेनरली गरिँदैन, हामी यो चाहिँ म्याटप्लटलिबमा हेरौँला है पछि, तर तपाईँले गर्न मिल्छ भनेर देखाएको मात्र। यो चाहिँ पछि म्याटप्लटलिब C1 पढ्दाखेरि हेरौँला, किनकि पान्डासले भन्दा पनि म्याटप्लटलिब C1ले चाहिँ राम्रोसँग भिजुअलाइज गरिदिन्छ है। सो अब एलओसी र आइएलओसी भन्ने छ। एलओसी भनेको चाहिँ खालि हाम्रो कुनै पनि इन्डेक्सलाई लिने हो, क्याच गर्ने हो। हामीले इन्डेक्सिङ गऱ्यौँ नि, इन्डेक्स नम्बरबाट इन्डेक्सिङ गर्दै थियौँ नि होइन। एलओसीले पनि इन्डेक्सिङ गर्ने हो, तर केबाट त if index चाहिँ क्याटेगोरिकल छ भने अथवा if index चाहिँ स्ट्रिङ छ भने चाहिँ एलओसी युज हुन्छ, if index चाहिँ नम्बर छ भनेपछि चाहिँ आइएलओसी युज हुन्छ। अब भन्दा एलओसी भनेर मैले राम भन्ने इन्डेक्सलाई राम भन्ने रोलाई सेलेक्ट गर्दैछु, राम भन्ने छ, यो राम भन्ने रोलाई सेलेक्ट गरेको। एलओसीले चाहिँ के गर्छ त, राम भन्ने रोको कोलम 1लाई सेलेक्ट गर्यो। अब राम भन्ने रोको कोलम 1लाई सेलेक्ट गर्यो भनेपछि यसको यसलाई सेलेक्ट गर्यो होइन। अनि यसको भ्यालु चाहिँ के राख्थ्यो त, 10 राख्थ्यो भने चाहिँ यसको भ्यालु चाहिँ 10 आइरहेको छ। माथि हेर्नुहुन्थ्यो भने यसको भ्यालु चाहिँ के थियो त, 2 थियो, तर यसको भ्यालु अब मैले चेन्ज गरिदिएपछि चाहिँ के आइरहेको छ त, 10 आइरहेको छ। मैले यो इन्डेक्सिङ त गरे आउने होइन, राम भन्ने रोको कोलम 1 त लिएको भने होइन, मैले इन्डेक्सिङ त गरे आउने होइन। हो, एलओसीले चाहिँ इफ हाम्रो इन्डेक्स चाहिँ क्याटेगोरिकल छ अथवा स्ट्रिङमा छ भने एलओसी युज हुन्छ है। तर हाम्रो इन्डेक्सिङ चाहिँ इफ नम्बरमा छ भने आइएलओसी युज हुन्छ। आइएलओसी भनेको के हो त, इन्डेक्स लोकेसन हो, एलओसी भनेको लोकेसन मात्रै हो है। सो तपाईँहरूले नयाँ इन्ट्रिज पनि बनाउन सक्नुहुन्छ। यहाँ हेर्नु, मैले उज्जवल भनेर कोलम 5 को भ्यालु चाहिँ फल्स राखिदिएको छु होइन। अनि उज्जवलको अरूको भ्यालु चाहिँ फेरि नेन नै आएको छ, किनभने अरूको भ्यालु राखेको छैन। उज्जवलको कोलम 5 को भ्यालु मात्र के छ त? फल्स छ, अरूको भ्यालु छैन नि त। त्यो भएको हुनाले उज्जवलको अरूको भ्यालु चाहिँ नल छ, यसको 5 चाहिँ यसको 5 कोलम 5 को भ्यालु चाहिँ फल्स छ होइन। पूजाको कोलम 2 को भ्यालु चाहिँ के रहेछ त? 50 राखेको रहेछ, अरू राखेको रहेनछ। पूजाको कोलम 2 को भ्यालु चाहिँ 50, अरू राखेको रहेनछ होइन। तपाईँले पूजाको कोलम 1 को भ्यालु पनि राखिदिनु पर्यो भने, कोलम 1 को भ्यालु पनि राखिदिनु पर्यो भने यो चाहिँ तपाईँले टपलमा दिनु पर्ने हुन्छ। कोलम 2 को भ्यालु चाहिँ 50, कोलम 1 को भ्यालु चाहिँ कति भन्दाखेरि कोलम 1 को भ्यालु चाहिँ 10 नै राख्नु, 9.5 राखिदिउँ ल। हेरौँ है त। यसरी गरेर मिलेन भने चाहिँ तपाईँले के गर्नुपर्छ त? फेरि अर्कोमा सेलेक्ट गरेर कोलम 1 गरेर अर्को भ्यालु दिनुपर्छ है। यसरी मिल्नुपर्छ जस्तो लाग्छ मलाई, मिलेन भने मिलेन भनेपछि तपाईँले कसरी गर्नु पर्यो त? त्यो फेरि त्यही मेनुअली गर्नु पर्यो। अब कोलम 2 को भ्यालु यो राख्यो, कोलम कोलम 1 को भ्यालु 10 राख्यो, 9.5 राख्यो। यसरी गर्दाखेरि अलिकति झ्याउ चाहिँ हुन्छ है। कोलम 5 को भ्यालु के राख्यो त? फल्स राख्यो। सो पूजाको कोलम 2 को भ्यालु चाहिँ अहिले त 9 छ नि त, अहिले त आएको रहेछ, अघि 9 थियो होइन। सो अहिले हेर्दाखेरि के आउने भयो त? यो आउने भयो। यसमा चाहिँ के आइरहेछ त? पूजाको भ्यालु अघि 9 थियो, पूजा भन्ने कहाँ छ? यो त राम मात्र आयो होइन। यो सो डिएफ डट चाहिँ तल्लोपट्टिको कतै रन भएर होला है। मैले यो रन गर्दाखेरि अब चाहिँ आयो है। सो नेम चाहिँ मेरो इन्डेक्स भयो। सो पूजाको कोलम 1 को भ्यालु 9.5 भयो, अघि 9 थियो। कोलम 2 को भ्यालु अघि पनि 50 नै थियो, अघि पनि 50 नै छ। कोलम 3 को भ्यालु अझै पनि 9 छ किनकि मैले राखेको छैन। कोलम 5 को भ्यालु चाहिँ 2 छ है। सो तपाईँलाई यसरी इन्डेक्सिङ गर्नु पर्यो, तपाईँलाई पूजाको सबै रेकर्ड चाहियो भने चाहिँ यसरी गर्न सक्नुहुन्छ। पूजाको सबै रेकर्ड यो हो, यो आइरहेको छ। यो चाहिँ पूजाको के हो त? सबै रेकर्ड हो है। पूजाको कोलम 1 को भ्यालु 9.5 छ, 2 को भ्यालु यो छ, 3 को भ्यालु 9 छ, 5 को भ्यालु यो छ होइन। यो त सिम्पली इन्डेक्सिङ त गरे हो नि होइन, तर इन्डेक्सिङ चाहिँ कसरी हुन्छ त? इन्डेक्स नम्बरबाट हुन्थ्यो, यो चाहिँ केबाट गर्यो त? स्ट्रिङबाट गर्यो। अब फेरि मलाई उज्जवलको सबै कुरा चाहियो भने उज्जवल भनेर एलओसी उज्जवल भनेर राखिदिने, उज्जवलको सबै कुरा आयो। एलओसीले चाहिँ स्ट्रिङमा काम गर्छ, आइएलओसीले चाहिँ के गर्छ त? नम्बरमा काम गर्छ। आइएलसीको पनि तल होला है, यहाँ छ। आइएलएससी चाहिँ केमा काम गर्छ? नम्बरमा काम गर्यो। जब इन्डेक्स नम्बरमा छ तब चाहिँ आइएलएससीले काम गर्छ, जब इन्डेक्स स्ट्रिङमा छ तब चाहिँ एलओसीले काम गर्छ है। यो भनेको सिम्पली के हो त? आइएलएससी हो। 1 1:3 हामीले स्लाइसिङ पनि गर्न पायो है। 1:3 पहिला चाहिँ रोको लागि गर्यो, पछि चाहिँ कोलमको लागि गर्यो। हामी जसरी इन्डेक्सिङ स्लाइसिङमा गर्दै थियौँ त्यसरी नै गर्न पायो। तपाईँले स्लाइसिङ यहाँ पनि गर्न पाउनुहुन्छ है, यहाँ पनि गर्न पाउनुहुन्छ। तपाईँलाई कहाँदेखि कहाँसम्म चाहियो भनेदेखि निशानदेखि तपाईँलाई कहाँसम्म चाहियो भन्दाखेरि सुनितासम्म चाहियो भने तपाईँले यहाँ पनि गर्न सक्नुहुन्छ। सुनितासम्म चाहियो, मिस्टेक भएछ, निशानदेखि सुनितासम्म चाहियो भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। अहिले म यो उज्जवलको चाहिँ हटाइदिन्छु है। सो त निशानदेखि सुनितासम्मको आइरहेको छ मलाई है। इन्डेक्सिङ स्लाइसिङ जस्तै नै हो, खालि फरक चाहिँ के हो त? लोकेसनमा चाहिँ स्ट्रिङ युज हुन्छ, आई लोकेसनमा चाहिँ के हुन्छ त? इन्टिजर युज हुन्छ, त्यति मात्रै हो है। सो मेरो डिएफ यो छ, डिस्क्राइब यो छ। यहीँ पनि अझ अहिले त इन्डेक्स त नेम छ नि त होइन, तैपनि तपाईँहरूले आइएलओसी 1 गरिदिनु भयो भने आउनु पर्ने हो। यसमा चाहिँ आइएलओसी not define भनेर आइरहेछ। ए df dot iloc, df dot iloc 1 आउनु पर्ने हो। सो आइरहेको छ 1, यो कोलम 1 को चाहिँ भ्यालु 10 छ। सो म्याटर गर्दैन इन्डेक्स जेसुकै होस्, तर 1ले चाहिँ के दिन्छ त 0 1। इन्डेक्स चाहिँ जहिले पनि 0बाट सुरु हुन्छ भने चाहिँ रामको दिइरहेको छ। यो चाहिँ रामको हेर्दा रामको कोलम 1मा 10 छ, रामको कोलम 2मा 94, रामको कोलम 3मा सी, रामको कोलम 5मा 5 2 हैन। कोलम 4 त हामीले ड्रप गरिसक्यौँ, त्यही भएर कोलम 4 आएन। सो इन्डेक्स जेसुकै होस् आइएलओसीले चाहिँ के गर्छ त 0बाट नै सुरु गरिदिन्छ इन्डेक्स, अनि जुन नम्बर दियौँ अब तपाईँ स्लाइसिङ पनि गर्न सक्नुहुन्छ। 1देखि मलाई 5सम्म चाहियो भने 5सम्म आउँदैन, कहाँसम्म आउनुभयो त 4सम्म आउनुभयो। सो 1 2 3 4 है। सो इन्डेक्सिङ स्लाइसिङ हामीले यसरी गरिन्छ उसमा पान्डासमा आइएलओसी र आइएलओसी युज गरेर, बुझ्नुभयो? ए ल टाइम सकिएछ है, अर्को क्लास पनि थियो।
सर यो मसँग पान्डास फाइल छ होइन,
हस् हजुर।
अनि मैले यसमा चाहिँ भर्चुअल इन्भाइरोमेन्ट पनि बनाएको छु यो फोल्डरमा।
भर्चुअल इन्भाइरोमेन्ट केबाट?
हजुर, अनि यसमा चाहिँ
एनाकोन्डाबाट,
ए होइन, यो पिपबाट,
पिपबाट, पाइथन -m VNB बाट हो।
पाइथनबाट। हजुर हजुर, त्यसबाट।
हजुर
हजुर, अनि यो ओपन गर्दाखेरि होइन लोड नै भइरहेको छैन क्या, यो रन गरिरहेको छु होइन फाइललाई, रन नै भइरहेको छैन कि।
हजुर। ए तपाईँको भर्चुअल इन्भाइरोमेन्टले काम नगरे हो कि?
मैले फेरि भर्चुअल इन्भाइरोमेन्ट होइन त्यसलाई डिलिट गरेर फेरि त्यो भर्चुअल इन्भाइरोमेन्टलाई इन्स्टल गरेको।
एक्टिभेट गर्नुभयो? भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभेट गर्नुभयो?
हजुर, एक्टिभेट पनि छ कि।
एक्टिभेट पनि छ।
हजुर, तर पनि यो रन भइरहेको छैन।
अनि के आइरहेको छ? यस्तो गरौँ न, मलाई इरर चाहिँ पठाइदिनु है भाइबरमा। अहिले चाहिँ अब अर्को क्लास पनि लिनलाई पऱ्यो कि, त्यो भएको हुनाले मैले अहिले चाहिँ अफ गरिदिएँ है।
हजुर। अँ, यो लोडिङमै देखाइरहेछ कि, यो लोड सर्कलवाला त देखाइरहेछ होइन, त्यो सेलमा
तपाईँले मलाई के हुन्छ,
टिक मार्क देखाइरहेको छैन कि त्यसमा।
मलाई भाइबरमा मेसेज गर्नु होला।